चोर पनि गऱ्यो, म पनि गरेर तर्सिएँ, झन्डै बेहोस भएँ। यता श्रीमती पनि गर्न थालेँ क्या।
आयामा त्यस्तो।
भाग्यो त्यो चोर त पर्खालामा फालिदिएर फाट्दै फाट भयो, म चोर आयो चोर आयो भनेर कराएँ। सब बुवा आमा उठ्नुभयो, टोलका साथीभाइहरू उठे, यस्तो यस्तो भयो भने चोर कता गायब भयो। गजबको घटना क्या त्यो, अहिले सम्झिँदाखेरि पनि हेर्नु न रौनै ठाडो हुन्छ भने कस्तो घटना होला क्या।
हो, सिरिङ्ग हुन्छ नि त। हो। त्यो चाहिँ तपाईँले त्यो यसरी साउन्ड गर्दै आयो भन्नुभयो नि, मलाई चाहिँ लाइक कथा चाहिँ ला भूत आयो जस्तो फिल भयो क्या, भरि भूत आयो कि जस्तो क्या, त्यो त्यस्तो आउँछ नि त केही साउन्डहरू अँध्यारोमा सुनिँदा।
मैले त भूततिर जाँदै गएन, सिधै चोरतिर नै गएँ।
सिधै चाहिँ
फेरि भूततिर म त्यति राति ज्यादा हिँड्ने भए भएर भूतसँग चाहिँ डर लाग्थेन।
त्यो मतलै भएन, तपाईँलाई त विश्वास पनि भएन यताउता अनि।
त्यस्तो घटना भयो भने त्यसरी जागिर खाँदै पढ्दै गरेँ।
हजुर।
अनि गरेपछि कलाकारिताको भोक, अनि स्कुल जानुभन्दा अगाडि पहिला किताब चाहिँ धानबारीमा लुकाउने, धानबारीमा लुकाएर अनि जाने।
हो। ए धानबारीमा लुकाइदिनु।
अब विश्वज्योति हल अहिले पो अब राम्रो भयो, जय नेपाल हल, रञ्जना हल।
त्यो बेला त पुराना थियो।